रूपन्देहीका उद्योगी तथा व्यवसायीहरूले अर्थमन्त्री रामेश्वर प्रसाद खनाल सहित अर्थ मन्त्रालयको सिङ्गो टिमसँगको अन्तर्संवादमा अर्थतन्त्र चलायमान बनाउने गरी नीति अवलम्बन गर्न माग गरेका छन्। जेएनजी पुस्ताको आन्दोलन पश्चात बनेको सरकारले अर्थतन्त्र सुधारको प्रयास थालेको उल्लेख गर्दै देखिने गरी काम गर्न आग्रह गरेका हुन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यले अर्थतन्त्र चलायमान बनाउने गरी काम गर्न आग्रह गर्नुभयो। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन नहुँदा निजी क्षेत्रको लगानी जोखिममा परेको भन्दै सरकारले तत्काल प्रभावकारी कदम चाल्न आग्रह गर्नुभयो।
देशको अर्थतन्त्रलाई चलायमान गर्नका लागि र वैदेशिक मुद्रा आर्जन गर्नका लागि वस्तु निकासीमा राज्यको स्पष्ट र एकीकृत नीति नहुँदा समस्या देखिएको छ। यस क्षेत्रको प्राकृतिक स्रोत साधन, गिटी, बालुवा तथा खनिज पदार्थ निकासीमा राज्यले व्यावसायिक मैत्री नियम निर्माण नगर्दा हामीले गर्न सकिरहेका छैनौँ।
तिलोत्तमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष ज्ञानेन्द्र कार्कीले भन्सार नीतिलाई सहज बनाउन आग्रह गर्नुभयो। व्यवसायले सहज हुने गरी भन्सार दर लागू गर्न सरकारसँग उहाँको माग छ।
यसमा यति रुपियाँ भन्सार भनेर यो 20% हटाइदियो भनेदेखि उसले डिक्लेरेसन पनि एक्चुअलमा गर्छ। अनि त्यसपछि जस्तो न्यूनतम अहिले कति कुनै एमाउन्ट छ भने त्यसको यति रुपियाँ लाग्छ भनेर रुपियाँमा तोक्ने, पर्सेन्टमा नतोकेको अवस्थामा अन्डरबिलिङको समस्या गार्मेन्टमा टोटली सल्भ हुन्थ्यो भने हामी।
अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मन्त्रालयको सिङ्गो टिम नै अर्थतन्त्र सुधारका लागि नीतिगत काममा व्यस्त रहेको बताउनुभयो। मन्त्री खनालले औपचारिक व्यापारलाई संस्थागत गर्नका लागि भैरुवा भन्सारले जाँचपास परीक्षण कार्यालयको स्थापना गरी आर्थिक पारदर्शिताको सुरुवात समेत गरेको बताउनुभयो।
जोखिम आधारित दर मात्रै खुलाउने हुन्छ, होइन भने सकेसम्म करदाताको घर दैलोमा पुग्न नपरोस्, करदाता पनि आन्तरिक राजस्व कार्यालयमा आउनु नपरोस् भनेर अनलाइन ट्याक्स क्लियरेन्स लिन पाउने व्यवस्था प्रारम्भ गरिएको छ। अनलाइन प्यान नम्बर त्यो पनि नेसनल आइडीसँग कनेक्ट गरेर घरमै बसेर लिन पाउने गरिएको छ। त्यसमा लाग्ने खर्च, त्यसमा लाग्ने समय यहाँको बचत भयो। त्यसबाहेकका थप सुधार चाहिँ हामीले आयकर ऐन नै रिभाइज गर्दैछौँ।
व्यवसायीहरूले बैंकिङ प्रणालीलाई सहज र व्यवसाय मैत्री बनाउनका लागि अर्थमन्त्रीसँग आग्रह गरेका छन्। उनीहरूले कृषि क्षेत्रलाई उत्पादनमुखी र जग्गाको नयाँ वर्गीकरण गर्ने कार्यलाई वैज्ञानिक किसिमले गर्न समेत आग्रह गरेका छन्। दीपक घिमिरे, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, रूपन्देही।